नमस्कार है, यहाँलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको घर काठमाडौँमा जम्मा 1 करोड 7 लाखको चिटिक्कको घर रहेको छ। यो काठमाडौँको भद्रवासमा रहेको घर हो। 3 आना 1 पैसा क्षेत्रफलमा बनेको 15 फुटे बाटोमा रहेको पूर्व उत्तर मोडा गरेको घर रहेको छ। ब्रान्ड न्यू घर रहेको छ, पिल्लरवाला घर रहेको छ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा हेर्नुहोला ताकि तपाईहरुले सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। घर जग्गा बिक्री गर्नको लागि एजेन्टहरू लगाइसक्नु भएको छ र निकै खर्च पनि गरिसक्नु भएको छ, तर अहिलेसम्म पनि बिक्री भइरहेको छैन भने सिधै हामीलाई सम्पर्क गर्नुहोला। तपाईहरुले चाहे जसरी नै तपाईहरुको घर जग्गा हामी बिक्री गराइदिनेछौँ। अब सबै जिम्मा हामी लिन्छौँ। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यो बाटो रहेको छ है, मजाको लगभग 15 फुटे बाटो रहेको छ, यो हेर्न सक्नुहुन्छ तपाईहरुले। र यो साइडमा पनि अर्को बाटो रहेको छ, लगभग 13 फुटे बाटो रहेको छ। यो साइड पूर्व मोडा फर्केको भयो भने यो साइड उत्तर मोडा फर्केको भयो, तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। ठ्याक्क यो घरको वरिपरिको सुन्दर दृश्य हेर्न सक्नुहुन्छ। ब्रान्ड न्यू नयाँ घर रहेको छ, वरदेखि परसम्म हेर्न सक्नुहुन्छ, एकदमै चिटिक्कको सानो घर रहेको छ। अब तपाईहरुलाई यो घरको बारेमा पुरा जानकारी दिनेछु है। यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ तलपट्टि राम्रो खाले पार्किङ स्पेस रहेको छ, ठुलो एउटा गाडी अट्छ यहाँनिर, मजाले 3टा 4वटा बाइक पार्किङ स्पेस रहेको छ भने अब तपाईहरुले यहाँनिर भित्रतिरको दृश्य देखाउनेछु। अब यो साइडमा हेर्न सक्नुहुन्छ यहाँनिर माथि जाने चेन गेट रहेको छ है, तपाईहरुले हेर्न सक्नुहुन्छ यो माथि जाने चेन गेट रहेको छ। एकैछिनमा तपाईहरुलाई माथि छतमा लगेर पनि जानेछु, त्योभन्दा पहिला म भित्रतिरको दृश्य देखाउनेछु। यो मेन ढोका रह्यो, यहाँनिर हेर्न सक्नुहुन्छ यो ठुलो खाले ढोका रहेको छ बिचमा, ठ्याक्क तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्क। अब भित्रतिरको रुमहरूको दृश्य देखाउनेछु तपाईहरुलाई। यहाँनिर भित्र आउँदा बित्तिकै यहाँनिर हेर्न सक्नुहुन्छ तपाईहरुले मजाको एउटा ठुलो साइजको स्पेस रुम रहेको छ हैन, खुल्ला रुम रहेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले ओरादेखि परसम्म एकदमै राम्रो रुम रहेको छ, चिटिक्कको रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ भने यो साइडमा पनि झ्याल रहेको छ एउटा है, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा झ्याल रहेको छ र यो साइडमा अर्को झ्याल रहेको छ है, र यहाँनिर ढोका रहेको छ। एकदमै उज्यालो मिडियम साइजको रुम रहेको छ, दुई साइड झ्याल र एक साइड ढोका र यतापट्टि खुल्ला स्पेस रहेको हुँदा एकदमै उज्यालो मिडियम साइजको यो रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ भने। अब तपाईहरुलाई यहाँनिर अर्को रुम देखाउन चाहे यतापट्टिको हेर्न सक्नुहुन्छ तपाईहरुले। यहाँनिर यो किचन रुम रहेको छ है, ओरदेखि परसम्म हेर्न सक्नुहुन्छ। अब तपाईहरुले हेर्न सक्नुहुन्छ यो किचन रुमको दृश्य रहेको छ, ठुलो साइजको किचन रुम रहेको छ। यो तपाईहरुले हेर्न सक्नुहुन्छ किचन स्ल्याब रहेको छ, ओरदेखि परसम्म चिटिक्कको एकदमै राम्रो खाले किचन स्ल्याब रहेको छ भने यो पछाडिपट्टिको टाइल हेर्न सक्नुहुन्छ एकदमै राम्रो रहेको छ, चिटिक्कको रहेको छ। यो तपाईहरुले पछाडिपट्टिको राम्रो खाले टाइलको दृश्य पनि हेर्न सक्नुहुन्छ, ओरदेखि परसम्म राम्रो खाले टाइल लगाइएको छ भने अब तपाईहरुले यो वरिपरि रुमको दृश्य हेर्न सक्नुहुन्छ, माथितिरको भागको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ भने यहाँनिर एउटा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर एउटा झ्याल रहेको छ। यो एकदमै राम्रो मजाको किचन रुम रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ भने यहाँनिर एउटा खुल्ला रुम रहेको छ, खुल्ला रुमको साइज एउटा रहेको छ, यहाँनिर खुल्ला स्पेस रहेको छ हैन, ओपन स्पेस भन्दा पनि हुन्छ। यहाँनिर एकदमै राम्रो ओरदेखि परसम्म हेर्न सक्नुहुन्छ हैन, मिडियम साइजको रुम भन्दा पनि हुन्छ, यहाँ तपाईहरुले डाइनिङ रुम बनाउँदा पनि हुन्छ, जे बनाउँदा पनि हुन्छ हैन। यहाँनिर खुल्ला स्पेस रहेको छ, एकदमै राम्रो चिटिक्कको ओरदेखि परसम्म हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ है। ब्रान्ड न्यू घर रहेको तपाईहरुले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। र यसै गरी अब तपाईहरुले यहाँनिर को दृश्य हेर्न सक्नुहुन्छ हैन, यतापट्टि यहाँनिर अब तपाईहरुलाई यहाँनिर चिटिक्कको यो टोयलेट बाथरुमको दृश्य देखाउनेछु मैले, एकदमै राम्रो रहेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यो टोयलेट बाथरुमको दृश्य एकदमै राम्रो रहेको छ है। यो वरिपरिको टाइलको दृश्य हेर्न सक्नुहुन्छ, ओरदेखि परसम्म एकदमै राम्रो चिटिक्कको रहेको छ, माथिसम्म रहेको छ भने यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ भने यो तपाईले धाराहरू पनि हेर्न सक्नुहुन्छ, यहाँनिर यो धाराहरू रहेको छ, एकदमै राम्रो राम्रो ओरिजिनल सामान युज गरिएको छ, धाराहरू हेर्न सक्नुहुन्छ भने यो तलको स्पेस पनि हेर्न सक्नुहुन्छ तपाईहरुले हैन, एकदमै राम्रो रहेको छ। र यसै गरी अब तपाईहरुले यतातिर पनि हेर्न सक्नुहुन्छ, माथिको भाग पनि हेर्न सक्नुहुन्छ भने यो पछाडितिर झ्याल रहेको हुँदा एयर कन्डिसन उज्यालो क्लिन यो टोयलेट बाथरुम रहेको छ, मिडियम साइजको तपाईहरुले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ है त। अब तपाईहरुले यहाँनिर अर्को रुमको दृश्य हेर्न सक्नुहुन्छ, यहाँ यो मेन ढोका रह्यो है, तलदेखि माथिसम्म चिटिक्क हेर्न सक्नुहुन्छ, एकदमै राम्रो खाले ढोका रहेको छ भने अब तपाईहरुलाई भित्रतिरको दृश्य पनि देखाउनेछु, एकदमै राम्रो राम्रो रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ।
यो साइडमा हेर्न सक्नुहुन्छ मजाको झ्याल रहेको छ है, पूर्व साइडमा झ्याल रहेको छ, एकदमै उज्यालो रहेको छ यो रुम हैन। बिहान झुल्किँदा बित्तिकै घाम भित्रै आउँछ, पूर्व साइडमा झ्याल रहेको हुँदा एकदमै राम्रो रहेको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ। र यसै गरी यो रुमको वरिपरिको साइडको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै राम्रो रहेको छ वरदेखि परसम्म। र यो माथिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ है तपाईहरुले, एकदमै राम्रो रहेको छ। वरिपरिको सुन्दर लुक्स हेर्न सक्नुहुन्छ तपाईहरुले, एकदमै राम्रो रहेको छ भने यो तलपट्टिको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ तपाईहरुले, ठ्याक्क एकदमै राम्रो रहेको छ। वरदेखि परसम्म रुमको साइज मिडियम साइज रहेको छ है, तपाईहरुले हेर्न सक्नुहुन्छ। वरिपरिको चारै कुना देखाइसकेको छु, के कस्तो लाग्यो तल कमेन्टमा लेख्नु होला है। तपाईहरुले हेर्न सक्नुहुन्छ यो पिल्लर 12 बाई 12 को रहेको छ भने टोटल 14वटा पिल्लर रहेको छ। यो वरिपरिको लुक्स हेर्न सक्नुहुन्छ, वरदेखि परसम्म एकदमै राम्रो रहेको छ हैन। तपाईहरुले यताको भागको दृश्य पनि हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर रहेको छ। माथिसम्मको दृश्य हेर्न सक्नुहुन्छ भने यतातिरको दृश्य पनि एकदमै सुन्दर रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँनिर 1000 लिटरको पानीको टङ्की रहेको छ, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ यो घरमा, हेर्न सक्नुहुन्छ हैन। यहाँदेखि अब हरियो दृश्य हेर्न सक्नुहुन्छ, वरिपरिको यो सुन्दर हरियाली दृश्य एकदमै राम्रो रहेको छ, हाइटमा रहेको छ, राम्रो हरियाली भ्यू देखिन्छ। यो घरको लोकेसन रहेको छ काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 भद्रवासमा रहेको घर हो। भद्रवासको पानीको टङ्की नजिकै रहेको घर हो। यो घर बनेको क्षेत्रफल 3 आना 1 पैसामा बनेको घर रहेको छ। टोटल 4वटा रुम, एउटा टोयलेट बाथरुम रहेको छ यो घरमा। यो घरको मूल्य घरधनीले बताए अनुसार घरधनी बाहिर विदेश जान लाग्नु भएकोले अर्जेन्ट छिटो बिक्री गर्नु पर्ने भएकोले एकदमै सस्तो रहेको छ। जम्मै यो घरको मूल्य 1 करोड 7 लाख मात्रै रहेको छ। तपाईहरुले छिट्टै लिनुहुन्छ भने अझै मिलाएर डिस्काउन्ट गरेर दिनुहुनेछ। तपाईहरुलाई यो घरको बारेमा सम्पूर्ण जानकारी राखिसकेको छु, पक्कै पनि मन पर्यो होला। यदि मन पर्यो भने सिधै मैले माथि घरको लागि सम्पर्क नम्बर भनेर राखेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।
के तपाईहरू आफ्नो घर जग्गा बिक्री गर्ने सोचमा हुनुहुन्छ? अब ढुक्क हुनुहोस्, जिम्मा हामीलाई दिनुहोस्। तपाईहरूले चाहे जसरी नै आफ्नो घर जग्गा बिक्री गर्न सक्नुहुनेछ। हामीले धेरै घर जग्गाहरू बिक्री गरिसकेका छौँ। हामी तपाईहरूको घरमा आफै आएर बाटोको लोकेसन सहित घर जग्गाको भिडियो बनाएर विज्ञापन गरिदिनेछौँ अनि छिटोभन्दा छिटो बिक्री हुनेछ। या तपाईहरू हाम्रो अफिस घर जग्गा काठमाडौँ एन्ड मल्टिपर्पोज लिमिटेडमा आएर राम्रोसँग बुझेर तपाईहरूको घर जग्गा किन्न या बेच्न सक्नुहुनेछ। सजिलो एकमात्र माध्यम घर जग्गा काठमाडौँ।